हाम्रो चाहिँ खसी काट्ने तयारी हुँदैछ। यहाँ चाहिँ आगो बालेर पानी तताउने कार्यक्रम हुँदैछ। अब हामी चाहिँ खसी काट्न गइरहेछौँ। आजको हाम्रो खसी चाहिँ यो हो। खसी चाहिँ हाम्रो यो हो।
हेर न, झुक्कै ठुलो हो। ओ my God. हिजो मैले हिजो के
गर्नुपर्छ नि, डबल गर्नुपर्छ कि पर्दैन?
पर्छ नि। आदि गर्ने हो।
आयो होला।
आउँछ।
त्यो अर्को नयाँ झन् खतरा आउँछ। त्यो झन् धारी रहेछ, त्यसो ल्याइदियो।
हो, ग्लासले चाहिँ राम्रो हुँदो रहेछ नि त।
अब चाहिँ हामी चाहिँ भुत्लाहरू सबै निकालिसक्यो। अब बचेको भुत्लाहरू चाहिँ ब्लेड लगाएर क्लियर गर्दैछौँ। लाग्ने छैन त त्यो? लाग्छ?
म त चलाउनु जान्दिनँ।
आउँछ मलाई नि।
मलाई त्यसो हो।
त्यति छोडिदिनु अलिअलि यसमा जान्छ। हामीले चाहिँ अब ब्लेड लगाएर यसको भुत्लाहरू चाहिँ पुरै क्लियर गरिसकेका छौँ। अब चाहिँ यसमा चाहिँ हामी बेसार लाउन जाँदैछौँ। म चाहिँ बेसार लाउन गइरहेको छु। यो चाहिँ गाउँघरको प्योर, यो चाहिँ बेसार र बेसारको सँगसँगै यो चाहिँ खरानी र बेसारको मिक्स हो। अब यसरी लगाएपछि चाहिँ यो छालामा भएको कीटाणुहरू चाहिँ पुरा क्लियर हुन्छ। यो चाहिँ खसीको टाउको हो। यसरी लगाएपछि चाहिँ यो छालामा भएको कीटाणुहरू चाहिँ सबै मर्छ। त्यसपछि लगाइसकेपछि एकैछिन चाहिँ छोडिदिनुपर्छ, कलर पनि राम्रो आउँछ। यसले गर्नुपर्ने काम पनि राम्रोसँग गर्छ। ल अब बेसार लाएर पनि सकियो। गाउँको प्योर बेसार चाहिँ यसरी हातमा सर्लक्क लगाएपछि पनि हातमा चाहिँ बस्दैन, सर्लक्क जान्छ यो चाहिँ। पखालिदिउँ होला है।
पखाल्ने।
ल के हो?
गाई।
यहाँ होइन?
त्यसो गर्नु दादाले फेरि किन टिपा चल्छ ल। यहाँ मसँग हेर, म यहाँ चल्छ भने ल चल्छ।
भोक लाग्छ।
हजुर।
म हान्छु।
खै म हान्छु त, सिधा हान्ने होइन? खै यहाँ ल्याउनु त।
तपाईँले के हान्नु?
हेलो गाइज, कताबाट लाग्छ है त अब यो?
कुनै
त्यो अचानक
पर्दैन, यसले छिनिहाल्छ नि।
छिन्नले
यसले सिधा हान्नु।
सिधा हान्यो भने कति काट्छ होला यो?
अलिकति त्यो सिङको आधा झाला सिधा भयो, त्यो पनि यता म भएपट्टि आयो त्यो। ओहो, मैले भने होइन,
भयो नि बुवा,
मैले भने हो नि।
भनेसँग काट्यो नि होइन?
अँ, मैले भनेपट्टि नै काट्यो।
होइन कि यता तान्ने कि
त्यो म त्यो यहाँ बिचमा भयो कि यताबाट नि भ्याएन नि।
बुवा अलिक छेउमा राख्नु म यतापट्टि गर्छु है।
ल।
बुवाले सिधा हान्नु नि त।
बुवाले त अब हानिहाल्यो नि।
सानो
सानो।
छोरो त्यो म्याट्रेसमा बस त।
गुलियो भयो।
म्याट्रेस अलि ओह्रो तान, अलि ओह्रो तान, बाबा भएपट्टि तान नि म्याट्रेस छेउमा। हो हो, गुड। के खाने त? हजुर,
केरा खान्छ।
यसको के खाने भन त? चिची खाने भने हो? हो, अहिले पकाएपछि हस्। निनी आछ हो, बाबाको डढामा निनी गर्ने हो। ल, बाबाकोमा गर्ने कि मामाकोमा? ल ल, निनी गर त,
सामान पर्ने छ र।
बाबाको काम छ नसुत्नु।
निनी गर नि त, गर्ने कि यहाँ चिची काटेर हेर्ने? हजुर,
नानी, तिमी भात नखाने अहिले?
तिमी भात खाऊ भने
अहिले नखाने, गाउँ खान्छ, भोक लागेको नि त्यही नै अहिले।
उहाँ छ त हजुरको, उहाँ छ त उता।
आज मेरो म्याट लिएर त भने, मेरो म्याट लिएर आज।
भेटिहाल्यो नि त। हजुर, युट्युब।
त्यसलाई के चाहिएको नि खोजिरह। जा बरु भात खुवाइदियो, अहिले खान्छ कि बरु।
पेट नघटिकन भोक नलागिकन खाँदैन।
खाइदियो नि गाउँ
त्यसमा म यहाँ निकालिदिन्छु है।
भात हालिदिन्छु बोला खा।
म यही खान्छु।
भात भारी गएर आएको।
जस्तो बनाउनु पर्छ नि त।
ल, हामीले पोल्यो बेसरमा यही खान्छु।
तेल काटेर ल्याएको ल।
ओ सबै मिक्स गर्ने भने होइन त।
अनि यहाँ आइसक्यो।
कोको मामुले झन् पथारेन है छोरो।
म यो अलिकति मासु बनाउनलाई चाहिँ निकाल्ने भनेको।
हेर त्यहाँ काट्नु भएको नि, हेर नि कसरी काट्नु भयो। यहाँ बाछिया त बाछिया त
झिँगा आयो।
अहिले झिँगा के हो?
आइसक्यो
यसले कराई भने सुन्नु है, म भात चलिदिन्छु।
दुइटा दुलो लिएर आयो
करायो भने
एउटा चोकोरे एउटा
रोइ भने
मोबाइल चल्यो भनेर कराई।
गेडी खाने। ए
म भात चल्छु।
ल, गेडी र
अझ नि
गुड गेडी गेडी खाऊ है।
उ त्यो टुक्राइदिनु नि एउटा, उ त्यो सानो त्यो मैले त्यो बनाउनुलाई भनेर।
ए अब यहाँ
है, त्यहाँबाट बिचबाट हान्नु नि, झ्याम झ्याम
बिचबाट होइन,
नानी हात हो नि त, म भात हालिदिन्छु।
हो त्यहाँबाट
होइन
म त यही अहिले बाबाले खाइसक्नु यही खान्छु, अहिले नखाने।
यहाँ राखेको छ चिउरा।
चढाउनलाई।
समात्नै पर्दैन नि, हान्नु न।
मोबाइल हेरी अब गएर सुसीहरू पुरा निन्द्रा लाग्छ, त्यहाँ गएर ओछ्याउने सुन्ने ओढाएर झट्ट सुताइदिन्छु सुतेर। हाई हाई गरिरहेको थियो नि।
अब यो यहाँ कुलो चाहिँ च्याक्क लाएर यसरी काटे, ट्याक्क लाएर पिस पिस आउने।
खायो। त्यो बिहान बिहान गुलियो त्यसले लगाउँदा नि होला।
त्यो त्यसलाई काट्नु त हो नि।
त्यसो कस्तो कारणले अहिले
अब चाहिँ हामी यो मासुलाई चाहिँ प्लास्टिकमा प्याक गरेर एक एक किलोको प्याक गरेर राख्दैछौँ र एक एक किलो प्याक गरेर फ्रिजमा हालेर राख्ने अनि निकाल्दै खाँदै गर्ने।
यही यो त मैले यो आन्द्रा भुँडी हाल्नु छोरा हेर्न
त्यसको लागि चाहिँ हामी यसलाई अब प्याकिङ गर्दैछौँ।
थाल लिएर आइयो भने
सिकाउन आएर सबै लुगा
थाल चाहिन्छ। यो चाहिँ यसमा हाल्नु होला कि
कता
हजुर हेर्नु त
यही बढी भइसक्यो।
किन फाल्नु नि, धोएर राखेकै हो नि।
यो आन्द्रा काट्ने काट्ने नि त।
अब भुटेर राखिदिन्छु, अनि जसलाई खानु मन लाग्छ त्यसलाई खान्छ
हुन्छ हुन्छ।
प्लास्टिक सानो सानो युज गरेर यो बाहिर बाहिर
नि।
सानो प्लास्टिक आएको यसमा थियो नि त सानो।
के पाउँछ कि प्याज छ नि त,
सानो प्लास्टिक किलो जान्छ।
यो बाहिरको त ठुलो छ होइन, अब त्यो सानो आयो।
झोला कहाँबाट आयो त फेरि? कसले फाल्यो?
त्यो झोला त्यो भिनाजु बोकेर
मैले राखेको हो बाहिरै रहेछ, पर पर नि
राखिदिनु पर्दैन त, कहाँ त्यहाँ राखिदिए।
आज 3 दिनमा सकेछ यो चाहिँ।
कति भएछ नि अनुमान हुन्छ नि है।
हुन्छ।
त्यो यहाँ दिएन यहाँ।
यो भुँडी छुट्टै बनाउनु पऱ्यो।
फाइनल्ली हामीले चाहिँ जोखेर पनि सकिसक्यौँ, प्याक
दिउँसो आन्द्रा भुँडी बनाएर नभनी
अनि त्यो खरी मासु कसले खान्छ?
बनाइसक्यौँ।
खानु पनि भने अरे
खरबेल खान्छ त्यहाँ त्यहीँ हाल्छ।
आजको भिडियोमा यति नै।
खानुपर्छ, 2-3 बजे पकाउँछ।
अब यसलाई फ्रिजमा हालेर राख्ने।